गाइजहरू हाम्रो चाहिँ यहाँ घिरौला फलेको छ, चट्टा लाएर मम्मीले घिरौला टिप्दै हुनुहुन्छ। घिरौलाको त पुरा बगान जस्तो देखेको छ त आमामामा,
रोप्नु पनि पर्दैन फेरि, हेर न आफै रोप्नु नरोप्नु।
थोरै छ त घिरौला गाइज। ल अर्ग्यानिक घिरौला यही हो साथीहरू। सुपारीको बोट पनि रहेछ त यहाँ साथीहरू। Look at the size of घिरौला, हाम्रो बारीको अर्ग्यानिक घिरौला। साथीहरू हाम्रो अर्ग्यानिक घिरौला हो गाइज। अनि घिरौला फलाउने साउनी चाहिँ उहीँ हो, उहाँको बगैँचामा टन्नै घिरौला फलाउँछ है गाइज। हाम्रो सासु मम्मीको घिरौला खेती हो गाइज।
यहाँ पनि छ एउटा
आमा ओ यहाँ झन् कति मोटो देखाउनु न, यो मोटो कति छिपेर बसाएर दिनु न, यो काटिदिनु त बाबा, यो होइन
कुन यो काम भेटाउँछु।
साथीहरू म चाहिँ रौतहट जिल्लामा रहेको सन्तपुर गाउँमा जाँदैछु आमालाई भेट्नको लागि। घर पसेर मम्मीलाई भेटेर आइयो। अनि घिरौला पनि टिपेको छु, घिरौला टिपेको भ्लग पनि हेर्नु होला। अनि यहाँ चाहिँ कोसेली पनि किन्यो दाईको पसलमा, दाईलाई धन्यवाद छ। अब हाम्रो आमालाई समोसा मनपर्छ साथीहरू, सो यहाँ समोसा पाउँछ जस्तो लागेर किन्न जाँदैछु। अब तराईको कोसेली यही हो, समोसा पकौडा यस्तै यस्तै पाउँछ गाइजहरू। म चाहिँ यही किन्दैछु, आमाको भाग, माइजूको भाग, नन्दको भाग, सबैको भाग यही। अब कोसेली
5 रुपियाँ दिनुपर्छ भने भन्नु।
भनेर कसरी आएको अरे भन्नु त आमा, फेरि दाइलाई भन्नु न।
ल भनेर कसरी आएको?
यसै गरी बाइक चढेर पछाडि बसेर सरप्राइज दिन आएको मामा घरमा। मामा घरको आमाले त थर्काउँछन् किन आएको। साथीहरू हाम्रो आमाको कलाकारी हेर्नुहोस्, घाइते छैटा बनाउँदै हुनुहुन्छ।
घाइते मान्छे घाइते छैन।
घाइते मान्छेले घाइते छैटालाई घाँस घुस गरेर बनाउँदैछन् गाइज। आमालाई सरप्राइज दिन आएको, थर्काउँछन् पो के। खुट्टा सुन्नेर हेर न हाम्रो आमाको साथीहरू कत्रो आमामामा सुन्नेको खुट्टा एउटा सोल्टिनी के छ हालखबर सोल्टिनी सरप्राइज। निन्द्रामा त बिउजाइदियो है हाम्रो नन्दजीलाई। नन्द मैया त मस्त चढाइ थियो, सरप्राइज दिइदियो। नमस्ते नाना त कानमा ठुसेर त्यो पनि बाफ रे बाफ।
अघि सुने सुतेर
सब यस्तो गर्मीमा सुता छन् बाबा। सबैलाई सरप्राइज दिएर अब जाँदैछु फेरि तल। सबैलाई उठाएर मस्त यस्तो गर्मीमा घाममा सुतिरहेको थिएँ। यो चाहिँ मेरो मामा घर हो साथीहरू, चट्टा लाएर। अनि यहाँ चाहिँ के छ भने यहाँ हाम्रो बा आमाको फोटो छ, अनि आमाको, बुवाको, फुपूको, मम्मीको सबैको फोटो छ है साथीहरू। अनि हाम्रो नन्दलाई उठ्न अल्छी लागिरहेको छ, उठ्दैन रे उठ्दैन रे, भाउजू आउँदैन मतलब छैन, बाल छैन साथीलाई।
म सुरु गर्छु नि।
जो आउला भन्नु।
अब मलाई थाहा थिएन ऊ आउँछ भनेर होइन, नभए त अलिक खानेकुरा बढी ल्याउँथेँ।
त्यही त टाढा छैन, नगिचै छ। कतिचोटि दिनभरिमा फर्किने हो।
यहाँ आफ्नो नातिलाई अनि आफ्नो भान्जालाई कसले कति खुवाउन सक्छ भन्ने कम्पिटिसन बढ्दैछ गाइजहरू। अनि आज एकदम सरप्राइज दिएर आएको, आमाहरू छक्क, माइजूहरू छक्क चट्टा लाएर। हाम्रो मामा घर चाहिँ यस्तै छ साथीहरू। अनि हाम्रो आमा चाहिँ यसरी हिँड्नुहुन्छ, अहिले घाइते हुनुहुन्छ, खुट्टा सुन्निया छ, नसाको समस्या छ, घुँडा दुखेको छ, के के भएको छ भएको छैन आमा।
के के भयो के भयो, खाना छैन कम भोकैन बराबर छ त्यो खाना।
खाना बराबर छ होइन,
ल दिनु दिनु, आमाको मनपर्ने चिज दिइहाल्नु।
होस् होस्
यस्तो गरी छैन रे हाम्रो नन्द मैया, पुरा भुस भुस भैँसी लडे जस्तो। सरप्राइज दिइदियो, सरप्राइज दिइदियो। कसैले खाँदैछ फेरि। मेरो मामा घर, उसको मामा घर, मेरो घर, मेरो मामा घर, उसको घर।
तिमीले गरेर उठाएको हो।
Very confusing relationship we are sharing guys. अनि यति अग्लो बाबा भ्लग पनि बनाउन। नन्द मैया मेरो लागि के के पकाउन तयारी गर्दै।
अहिले हेर्नु
हाम्रो स्पेसल माइजूको हातको मासु फेरि यस्तो खतरा हुन्छ नि गाइज। अब प्याज भुटाउँदैछ, अनि मासु हालेपछि मस्त फ्राई गरेर
अरू केही? अरू केही? अझै
जाने घुम्न पनि भने ठेगान छैन। आउन त टिका लगाउन आउँछन् आउँदैन चाहिँ।
सामान
लड्नु होला नि फेरि माथि चढ्ने चक्करमा। हाम्रो आमा माथि चढ्न सक्ने भइसक्नु भयो गाई।
लिएर म त रहन त्यति
साडी अलि माथि सार्नु के।
सिक्नु परेन। Bye bye.
म्याउको बच्चा, म्याउको बच्चा हो। अब यहाँ काठमाडौँ घर किन्ने कुरा हुँदैछ, हेटौँडा घर किन्ने कुरा हुँदैछ, अमेरिकामा घर किन्ने कुरा हुँदैछ। हाम्रो नास्ता चल्दैछ साथीहरू, चट्ट लगाएर माइतीको हातको च्वाक मासु च्वाक। रोशनलाई खुसी लागिरह होला मम्मीको हातको मासु खान पाएर। हामी जाने तयारी गर्दैछौँ, आमा समातेर झर्दै हुनुहुन्छ। मेरो नन्दको हाँसो हेर्नुहोस् है साथीहरू, प्लिज गाइज, मेरो नन्दको हाँसो कस्तो छ।
जट्टा बनाएर बसेको छु।
रश्मि, उहाँ उमा आएको थियो पत्रकार, बुझिस्? पत्रकार आएको थियो अनि कसले ले भोग्ला।
हाई गाइज, हामी चाहिँ गयौँ। एकचोटि हाँसिदिनु त, एकचोटि हाँसिदिनु त। माइजू भाइछ।